Lumbini Lohani construction, green cement, त्यसै गरी Gandaki Vikas bank limited, Nanglo restaurant,
मलाई यहाँ एउटा मोटरसाइकल इन्डस्ट्रिजको मुनाचिया, हेटौँडा डेरी
प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 बीच फाइनल खेलको लागि टिकट अग्रिम बुकिङ भइरहेकोले तल्लो कुर्सीमा बसिदिनका लागि हामी
अध्यक्षज्यू र सम्पूर्ण टिमप्रति पनि क्षेत्रमा क्रियाशील निकाय समूहको सक्रिय सहभागिता, सहयोग र सहकार्य योगदानले हामी सफल भएका छौँ। वार्षिक रूपमा आयोजना गरिने यस लामाचौर तीज महोत्सव पोखरा यहाँको तर्फबाट उचित सहयोग, सल्लाह र जवाब, शुभेच्छासहित रचनात्मक भूमिकाको नव आदर्श सामुदायिक विकास समाज सधैँ अपेक्षा गर्दछ र हामीलाई सहयोग गर्ने हामी विभिन्न सङ्घ संस्थाहरूप्रति पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ।
हाम्रो यस भव्य कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुभएको छ। उहाँहरूको सङ्घ संस्था एवं व्यक्तिको नाम वाचन गर्ने अनुमति चाहन्छु। मुख्य प्रायोजकको रूपमा डिस होम हुनुहुन्छ। त्यसै गरी मुख्य सहयोगीको रूपमा बानिया किराना पसल हुनुहुन्छ। त्यसै गरी प्रायोजकको रूपमा Lohani construction, green cement, Gandaki Vikas bank limited, Nanglo restaurant, Arctic India महानगरपालिका, जय मनोकामना ऋण बचत तथा ऋण सहकारी संस्था लिमिटेड, टाइटल स्पोन्सरको रूपमा Ekta book distributor, expert educational consultancy, Pavitra Ganesh hardware, Kaski Samaj Canada, Antarama समूह नृत्य प्रतियोगिता। यसै गरी विशेष सहयोगीको रूपमा
मलाई यहाँ एउटा मोटरसाइकलको चाबी प्राप्त भएको छ। यदि कोही चाबी हराएर खोजीमा हुनुहुन्छ भने कृपया कार्यालयमा सम्पर्क गर्नुहुन विनम्र अनुरोध गर्दै विशेष सहयोगीहरूको नाम म यहाँ उच्चारण गर्न चाहन्छु। महोत्सवलाई भव्य रूपमा सञ्चालन गर्न विभिन्न सामुदायिकहरूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। सहयोग गर्ने सङ्घ संस्थाहरूमा नेपाल भलिबल सङ्घ, क्षेत्रीय भलिबल सङ्घ, कास्की जिल्ला भलिबल सङ्घ, इन्जिनियरिङ अध्ययन संस्थान सीमाञ्चल क्याम्पस लामाचौर, पोखरा महानगरपालिका वडा नम्बर 16 बोटलर तराई नेपाल लिमिटेडको कोकाकोला, मोडर्न टी इन्डस्ट्रिजको मुनाचिया, Hetauda dairy private limited, NLG insurance company, Unilever private limited, Pokhara noodles private limited, Sumi distillery. त्यसै गरी हामीलाई यस प्रतियोगिताहरू सञ्चालन गर्न विभिन्न सम्पूर्ण लिमिटेडले यो इन्सुरेन्स पार्टनरको लागि पनि हामी एनएलजी इन्सुरेन्सलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हाम्रो भलिबल खेल मैदानमा प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 बीच घम्साघम्सी भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ र उक्त खेल तेस्रो ठिक 2 बजे हुने भएकोले पनि 2 बजेको फाइनल खेलको लागि टिकट अग्रिम बुकिङ भइरहेकोले टिकट लिइदिनका लागि पनि हामी हार्दिक उहाँहरू हाम्रो मञ्चको बायाँ र मञ्चको दायाँको तल्लो कुर्सीमा बसिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
नव आदर्श सामुदायिक विकास समाज लामाचौरले विगतका वर्षहरू जस्ता पनि को फाइनल पनि आज नै सञ्चालन हुनेछ। साथै विविध
र उपसमितिका सम्पूर्ण साथीहरू स्वागत सत्कारका लागि तयार रहिदिन पनि यहाँ
स्वागत गर्ने कार्यक्रम रहेको हुँदा म दुवै समूहका अध्यक्षज्यू र सम्पूर्ण टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महोत्सवलाई मुख्य प्रायोजक गरी सहयोग गरेको छ डिस होम टु हाई डेफिनेसन खुसी अन गरौँ डिस होम मिडिया नेटवर्कप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
रूपमा प्रयोग गर्ने सिधै दिदीबहिनी समूह शान्ति क्लब पोखरालाई आभार हुन्छौँ। त्यसै गरी पोखरा मोटर्स प्राइभेट लिमिटेडलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
त्यसै गरी उपप्रायोजकको रूपमा Pokhara Montessori pre school Lamachaur, Purnama restaurant and pizza house Lamachaur, Kailash Vikas bank Lamachaur, Lumbini Lohani construction, bridge cement, Gandaki Vikas bank.
द्वितीय हुने टिमलाई कोको बिस्कुटको तर्फबाट 2 कार्टुन कोको बिस्कुट र प्रत्येक खेलाडीको लागि 5 केजी। किला चौधरी, ईश्वरी महरा, लक्ष्मी चन्द, पुष्पा चौधरी, कोपिला राणा, सुशीला थापा, अनुषा कार्की, योग्यता श्रेष्ठ, सविता भट्टराई। टिम कोचमा हुनुहुन्छ Rupesh Kumar Bista, assistant coach Kamana Bista, team manager हुनुहुन्छ भरत बहादुर शाह। महिला भलिबल प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएकोमा हामी खेलाडीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यसको पुरस्कारको प्रायोजन हामीलाई कुब्जै दिदीबहिनी समूह हाल शान्तिखोला पोखरा हाल हङकङ। विशेष गरी यति बेला म भूमि गुरुङ दिदीलाई सम्झन चाहन्छु। आगामी दिनमा पनि हाम्रो यात्राले निरन्तरता पाउँछ भनेर अघि मात्रै अध्यक्षज्यूलाई दिदीले खबर गर्नुभएको छ। त्यसै गरी यहाँ उपस्थित हुनुहुन्छ देवी गुरुङज्यू, शोभा गुरुङज्यू र लीला गुरुङज्यूप्रति पनि हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।